हिमालमा चाहिँ जहिले पनि गाइडहरू अथवा शेर्पा भनौँ, they are the God होइन, उहाँहरू भगवान् हो। मेरो खुट्टा चिप्लिएर म चिप्लिएको थिएँ, त्यतिखेर पनि सेभ हाम्रो टाउको माथिबाट ठुलो ढुङ्गा पास भएर गयो। यो थर्ड एक्सिडेन्ट थियो। अनि त्यतिखेर चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि च्यालेन्जेसहरू आउँछन्, त्यो च्यालेन्जहरू पार गर्नुपर्छ।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। यतिखेर म जेठ 2 गते सगरमाथाको शिखरमा पुगेर सफल आरोहण गर्नुभएका मेरा अनन्य मित्र प्रकाश राज पाण्डेको साथमा उहाँले त्यो समिट गर्दाखेरि भएका समस्याहरू, उहाँले त्यहाँ फेस गरेका चुनौतीहरू के कस्ता छन् त्यो विषयमा कुराकानी गर्नुको लागि मैले उहाँलाई निम्त्याएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पाण्डेजी, स्वागत छ।
धन्यवाद।
सर्वप्रथम अलि अगाडि बाल्यकालदेखि सुरु गरौँ होइन। बाल्यकाल कहाँ बित्यो, कुन गाउँमा जन्मिनुभयो,
हजुर, मेरो जन्मथलो चाहिँ रामेछाप जिल्लाको चाहिँ लेखु तामाकोसी गाउँपालिका भन्छ अहिले त्यसलाई, र साबिक चाहिँ तिलपुङ गाविसमा चाहिँ मेरो जन्म भएको हो। र मेरो बाल्यकाल केही समय भनौँ 7-8 वर्षसम्म चाहिँ मेरो गाउँमै बितेको हो। त्यसपछि चाहिँ हामी काठमाडौँ आएर फर्दर करियर सुरु भयो।
अध्ययन अध्यापन कहाँनिर बित्यो?
म ब्याचलर गर्दैछु अहिले। हजुर
अब अलिकति प्रसङ्गतिर जाउँ होइन।
हजुर
यो सगरमाथाको आरोहण गर्नुभन्दा अगाडि यहाँले बिपिपीको सफल आरोहण गर्नुभएको थियो होइन, त्यहीँबाट सुरु गरौँ।
हजुर।
बिपी चढ्नुभन्दा अगाडि कस्तो लागेको थियो, चढिसकेपछि के कस्तो परिवर्तन आयो तपाईँमा अलिकति बताइदिनुहोस्।
होइन, म एउटा स्काउट भएको कारणले चाहिँ स्काउट सधैँ बहादुर हुन्छ र प्रसन्न रहन्छ भन्ने कुरालाई नै म त्यो नियमलाई नै आत्मसात गर्न चाहन्छु। सन् 2007मा नेपाल सरकारले चाहिँ एउटा उर्केमा हिमाललाई चाहिँ स्काउटको जन्मदाता लर्ड बाडेन पावलको नाउँमा नामाकरण गरिसकेपछि एकजना स्काउटरले त्यो हिमाल चढ्नुभयो र त्यसपछि 2016सम्म आधिकारिक रूपमा कसैले कुनै स्काउटले पनि नचढिसकेपछि अब त्यसलाई त्यतिकै छोड्नु हुँदैन, त्यो आरोहणलाई चाहिँ कन्टिन्युटी दिएर मैले त्यो बाडेन पावल स्काउट पिकको प्रमोसन गर्नुपर्छ भनेर मैले 2016मा चाहिँ बाडेन पावल स्काउट पिक पहिलोपटक आरोहण गरेको हुँ होइन। त्यसमा चाहिँ किन भन्दाखेरि हाम्रो स्काउटकै भइसकेपछि हामीले स्काउटले नगरे कसले त्यसको प्रचार प्रसार गर्ने, हामीले नचढे अरू कसले चढ्छ भनेर चाहिँ मैले स्काउट पिक आरोहण गरेको हुँ।
जस्तो त्यो स्काउटको बिपी पिक आरोहण गरिसकेपछि यहाँमा अलिकति हिम्मत पलायो भनौँ, अथवा त्यसले नै तपाईँलाई सगरमाथा आरोहणको लागि मद्दत गर्यो?
एकदम। म चाहिँ के भन्छु भन्दाखेरि हिमालमा चाहिँ जहिले पनि गाइडहरू अथवा शेर्पा भनौँ, they are the God होइन, उहाँहरू भगवान् हो। बीपी पिकमा पनि मेरो त्यस्तै घटनाहरू, दुर्घटनाहरू, एक्सिडेन्टहरू भएको थियो। मैले समिट गरेर फर्किँदाखेरि चाहिँ मलाई अलिकति त्यो खोरपासमा चाहिँ म खसेको थिएँ होइन, त्यतिखेर मलाई गाइडले रेस्क्यु गर्नुभएको थियो। त्यसको लगत्तै मेरो खुट्टा चिप्लिएर म चिप्लिएको थिएँ, त्यतिखेर पनि सेभ गर्नुभयो। र कन्टिन्युसली हाम्रो थर्ड एक्सिडेन्ट भने चाहिँ गाइड र मसँगै हुँदाखेरि चाहिँ मेरो गाइड चाहिँ त्यतिखेर कसबहादुर गुरुङ हुनुहुन्थ्यो। हाम्रो टाउको माथिबाट ठुलो ढुङ्गा पास भएर गयो, यो थर्ड एक्सिडेन्ट थियो। अनि त्यतिखेर चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि च्यालेन्जेसहरू आउँछन्, त्यो च्यालेन्जहरू पार गर्नुपर्छ र योभन्दा कष्टकर के छ त, अब मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ गाइडलाई मैले भनेको थिएँ अब म सगरमाथा चढ्नुपर्छ, किनकि त्यतिखेर मेरो गाइडको चाहिँ तल गोलीगाँठा काटेको थियो ढुङ्गा माथिबाट बर्सिँदाखेरि, मैले ब्यान्डेज लगाएका, हामी फर्किँदाखेरि मैले ब्यान्डेज लगाएर अनि त्यतिखेर मैले बीपी पिक चढिसकेपछि अब चाहिँ म स्काउटको नाम लिएर म सगरमाथाको चुचुरो पुग्छु भनेर चाहिँ प्रण गरेको थिएँ।
जस्तो तपाईँले सगरमाथा चढ्छु भन्दाखेरि सबैभन्दा पहिलो रियाक्सन साथीभाइको हुन्छ नि, तपाईँलाई माया गर्ने अथवा अन्य साथीभाइले तपाईँले यो कुरा सुनाउँदा तपाईँलाई के भन्थे ती साथीभाइहरूले?
होइन, सुरुमै यो अब यो जब मैले आरोहण सुरु गरेँ त्यसपछि चाहिँ पाण्डे बौलायो भनेर भन्थे होइन, पाण्डे फर्किँदैन भनेर भन्थे। सगरमाथाको पनि त्यही केस थियो। मलाई जसले एकदम नजिकबाट चिन्नुहुन्थ्यो, नजिकबाट हेर्नुहुन्थ्यो, म अब सगरमाथा चढ्छु मलाई सहयोग गर्नु पऱ्यो भन्दाखेरि यो बौलाएर हिँड्यो भनेर भन्नुहुन्थ्यो होइन। त्यसकै फलस्वरूप चाहिँ म अहिले सक्सेस भएर आए जस्तो लाग्छ।
तपाईँले जीवन र मृत्युलाई नजिकबाट हेर्नुभएको छैन, त्यो ठाउँ भनेको अत्यन्त डरलाग्दो ठाउँ पनि हो जहाँ धेरै मान्छेहरू फर्केका पनि छैनन्। त्यो ठाउँमा तपाईँ पुगेर फर्किनुभयो, अहिले सकुशल काठमाडौँमा तपाईँ फर्किसक्नु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
होइन, अब म चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि जीवन र मृत्युभन्दा पनि तपाईँलाई मर्नुहोस् वा बाँच्नुहोस् त्यो चाहिँ धेरै आरोहीलाई मतलब हुँदैन, तर तपाईँ शिखर चुम्नुपर्छ होइन। म यतिखेर आउँदै गर्दाखेरि हामीसित सँगै हिँडेको साथी, अब सँगै त्यो बाटोमा हिँडेको साथी गुमाएको पनि छौँ हामीले धेरै आरोहीहरूले। अब सबैजना सक्सेस हुँदैनन् होइन, यो सक्सेस नहुँदाखेरिको अब हाम्रो हेर्ने दृष्टिकोण चाहिँ फरक छ। तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो हिमाल सगरमाथा जहिले पनि त्यहाँ रहिरहेको छ सबैले भन्नुहुन्छ, तर त्यसको समिटमा पुगेपछि सेफली फर्किनु चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज रहेछ। त्यही सिलसिलामा मैले पनि फर्स्ट रोटेसन गर्दाखेरि चाहिँ एभलान्स आएको कारणले चाहिँ मलाई हाम्रै कम्पनीका ओनर डाइरेक्टर मिङमा दोर्जी शेर्पाले चाहिँ सेभ गर्नुभएको थियो। मेरो चाहिँ पहिलो त्यो एक्सिडेन्ट थियो। र अहिले फर्किसकेपछि म चाहिँ के भन्छु भन्दाखेरि प्रकाश पाण्डे त एउटा प्रतिबिम्ब मात्रै हो। यो विश्वभरिका स्काउट, नेपालभरिका युवाहरू र सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, यो सबै तपाईँको माया ममता, जसले चाहिँ अहिले मलाई माया गरेर पठाउनु भयो होइन, तपाईँहरूको माया ममता चाहिँ प्योर रहेछ, त्यो कारणले चाहिँ सक्सेस भएको भन्नु भन्छु म।
अलिकति ब्याकग्राउन्डतिर जान चाहेँ होइन, यो सगरमाथा चढ्नु अगाडिको तपाईँको तयारी कस्तो थियो, कतिको जटिल थियो, त्यो अलिकति बताइदिनुहोस् हाम्रो दर्शकलाई।
सगरमाथा आरोहण गर्नुभन्दा अगाडि चाहिँ मैले 3 पटक सानो हिमालहरू आरोहण गरिसकेको थिएँ। 2 पटक चाहिँ ब्याडेन पावल स्काउट पिक र एकचोटि चाहिँ अर्को पटक चाहिँ आइल्यान्ड पिक 6160 मिटर मैले आइल्यान्ड पिक आरोहण गरेँ। त्यसपछि मेरो ट्रेनिङहरू चाहिँ कन्टिन्युस जारी रह्यो। म साइक्लिङ गर्थेँ, स्विमिङ गर्थेँ होइन, अब भ्याएसम्म वाल क्लाइम्बिङ र एभ्री डे मर्निङमा चाहिँ म चाहिँ रनिङ गर्थेँ। त्यस्तै एक्सर्साइजहरूले चाहिँ मैले अहिले सगरमाथा चाहिँ सफल आरोहण गर्न सकेको जस्तो लाग्छ।
कति दिन लाग्यो यहाँलाई सगरमाथाको चुचुरोमा पुग्न र आफूले लिएको लक्ष्य प्राप्ति गर्नको लागि?
मैले बाल अधिकारका लागि सगरमाथा आरोहण भनेर चाहिँ एउटा मेरो मूल नाराका साथ म काठमाडौँ टु काठमाडौँ चाहिँ म 39 दिनमा फर्केको हो। मैले काठमाडौँबाट अप्रिल 13 तारिकका दिन चाहिँ मेरो यात्रा सुरु गरेको हो र मे 16 बिहान 11:30 बजे चाहिँ मैले सगरमाथाको चुचुरोमा चाहिँ नेपालको झन्डा फहराएको थिएँ।
जस्तो त्यो बेस क्याम्पबाट माथिसम्मको यात्रा अलिकति सम्झनुहोस् न, कतिको कष्टकर थियो, कतिका चुनौतीहरू आए, अलिकति दर्शकलाई पनि उहाँहरूलाई पनि त्यसले प्रेरणा मिलोस्।
मैले तपाईँहरूलाई अघि नै पनि भनिसकेँ, हिमालमा शेर्पा अथवा हाम्रो क्लाइम्बिङ गाइड उहाँहरू भनेको चाहिँ भगवान् हो, पूजा गर्नुपर्छ। त्यस्तै उहाँहरूको निर्देशन मान्ने क्रममा चाहिँ 14 तारिक मे 14 हो। मे 14मा चाहिँ हामी 15मा समिट गर्ने भनेर चाहिँ क्याम्प 3बाट अघि बढेका थियौँ। क्याम्प 3 र क्याम्प 4को बिचमा पुगिसकेपछि एकदम हाई विन्ड र हिउँ परेपछि चाहिँ हामी जान, म त्यतिखेर चाहिँ हाम्रो गेसमान र अस्ट्रेलियन क्लाइम्बर सामन्ता हुनुहुन्थ्यो, उहाँहरू अगाडि गइसक्नु भएको थियो। त्यसपछि डोमा शेर्पा र म सँगै थियौँ। अब हामी अगाडि जाने कि पछाडि फर्किने भन्ने निर्णय एकदम जटिल निर्णय त्यहाँनिर चाहिँ थियो। त्यतिखेर हुँदाखेरि चाहिँ गाइडले आएर सोध्नुभयो, मेरो गाइड चाहिँ छिरिङ भोटे लामा हो, जसले चाहिँ मलाई सफल आरोहण गराउनु भयो। उहाँलाई मलाई सोध्नुभयो तपाईँ माथि जाने कि तल झर्ने भन्ने कुराहरू। मैले चाहिँ म अगाडि जाने भन्ने प्रण गरेँ र मैले यहाँ काठमाडौँ हुँदै कम्पनीलाई चाहिँ के प्रमिस गरेको थियो भने मैले कम्पनीले भनेको नियमहरू र मेरो गाइडको नियम, गाइडले भनेको सबै कुराहरू म पुरा पालना गर्छु भनेर भनेको थिएँ। फेरि मैले मेरो गाइडलाई सोधेँ, गाइडले भन्नुभयो तपाईँ फर्किनुहोस्, यो हामी माथि जान सक्दैनौँ भनिसकेपछि मलाई डर लागिरहेको थियो हाम्रो समिट नहुने हो कि भनेर। अनि त्यसपछि बिच बाटोबाट हामी फेरि क्याम्प 3 फर्क्यौँ 14 तारिक। 14 तारिक क्याम्प 3 फर्किसकेपछि हामीले क्याम्प 3मा फेरि वान नाइट रेस्ट गरेर 15 तारिकदेखि फेरि हाम्रो यात्रा सुरु रह्यो।
सगरमाथाको चुचुरोमा पुगिसकेपछि सबभन्दा पहिला के सम्झिनु भयो अथवा के गर्न मन लाग्यो?
सबै आरोहीलाई सबैभन्दा पहिला चाहिँ आफ्नो देशको झन्डा फहराउन मन लाग्छ जस्तो लाग्छ। त्यही सिलसिलामा मैले पहिला चाहिँ मेरो ड्याडी मम्मी होइन र अनि मलाई सबैले माया गरेर पठाउनु भएको शुभचिन्तकहरू सम्झिएँ। त्यो सम्झिएसँगै मैले नेपालको झन्डा निकालेर फहराएँ। मैले सगरमाथाको चुचुरोमा अलिकति अरूभन्दा अलिक फरक किसिमले मैले अघि नै भने बाल अधिकारका लागि सगरमाथा आरोहण अभियान भनेर चाहिँ मेरो नारा थियो र त्यो सँगसँगै नेपालको झन्डा सँगसँगै मैले विश्व स्काउट सङ्गठनको झन्डा पहिलोचोटि आधिकारिक रूपमा फहराएँ, मेसेन्जर अफ पिसको झन्डा फहराएँ। राष्ट्रिय युवा परिषद 1 करोड 7 लाख युवाहरूको प्रतिनिधित्व गर्दै राष्ट्रिय युवा परिषदको झन्डा फहराएँ।
4 सहितको तस्बिर पनि सगरमाथाको शिखरमा चाहिँ पहिलोपटक पुर्याएको हो। त्यसै गरी रामेछापको जिल्लाभित्र तिनलालको फोटोहरू पनि मैले सगरमाथाको चुचुरोमा पहिलोपटक फहराएँ। ललितपुर स्काउटिङको चाहिँ 50 इयर्स सेलिब्रेसनको लोगो, 50 इयर्स सेलिब्रेसनको लोगो मैले सगरमाथाको चुचुरोमा फहराएँ। भिएस निकेतन लगायत अन्य शैक्षिक संस्थाहरूको र अन्य सङ्घ संस्थाहरूको झन्डाहरू फहराएँ।
त्यो चुचुरोमा पुग्दाको उत्साह अथवा उमङ्ग कस्तो थियो? कतिको खुसी हुनुभयो?
उत्साह एकदम हेर्नुहोस् तपाईँको there is अब कसरी व्यक्त गर्ने क्या त्यो खुसी त्यतिखेर जब तपाईँ शिखरमा पुगिसकेपछि चाहिँ अब there is no words to say क्या त्यतिखेरको खुसी भनौँ न। त्यतिखेर चाहिँ मैले सुरुमै भने मैले सबैभन्दा चाहिँ मलाई माया गरेर पठाउनु भएका मेरो बेस्ट, मलाई बेस्ट विसेस दिएर पठाउनु भएको सबैलाई विद्यार्थी भाइ बहिनीदेखि लिएर मेरो अभिभावक साथीहरू होइन, तपाईँ जस्ता मिडियाकर्मीहरूले पहिलादेखि नै मेरो न्युजहरू प्रसारण गरेर सहयोग गरिदिनु भएको थियो, उहाँहरू सबैलाई मैले सम्झेँ।
जस्तो चढ्न त चढिहाल्नु भयो, झर्दाखेरि चाहिँ कतिको चुनौतीहरू थिए?
यो आरोहण धेरैले भन्ने गर्नुहुन्थ्यो, आरोहण गर्न चाहिँ सजिलो छ, झर्न चाहिँ धेरै गाह्रो छ भनेर भन्नुहुन्थ्यो। त्यस्तै गरिसकेपछि हामी 16 तारिक बिहान 11:30 बजे समिट भइसकेपछि समिट भएर फर्किने क्रममा चाहिँ हामीले क्याम्प 4 नबसिकन क्याम्प 3 जाने भन्ने हाम्रो निर्णय थियो। मेरो गाइड छिरिङ लामा भोटेले र मैले संयुक्त रूपमा त्यो निर्णय गरेका थियौँ। तर हामी क्याम्प 3 नपुगिकन चाहिँ लोत्सेको क्याम्पमा बस्नुपर्ने निर्णय चाहिँ किन म हिँड्न नसकेको कारणले भयो। त्यतिखेर हाम्रो अक्सिजन सकिसकेको थियो अनि मैले सोचेँ त्यहाँ अक्सिजन छैन होला, अब अरू कसैको अक्सिजन खानुपर्छ भनेर मैले निर्णय गरेको थिएँ। तर पायोनियर एडभेन्चर प्राइभेट लिमिटेडको अक्सिजन त्यहाँ रहेछ र हामीले एउटा टेन्ट पायौँ त्यहाँ, त्यो टेन्टभित्र बसियो। त्यो बस्दाखेरि चाहिँ हामीसित खानेकुराहरू पानीहरू केही पनि थिएन होइन। स्लिपिङ ब्यागहरू हामीले किन कि क्याम्प 3मै कि क्याम्प 4मा हुन्थ्यो, हाम्रो क्याम्प 3मा थियो, केही नभएको कारणले एकदम कठिनाइ चाहिँ भयो। त्यो हुँदै गर्दाखेरि राति अब 12-1 बजीतिर एकदम तिर्खालाई भनौँ न, तिर्खा लागेर चाहिँ प्याक प्याक हुँदाखेरि पानी नपाउँदाखेरि चाहिँ मैले 2 मुठी आइस उठाएर खाएको थिएँ त्यतिखेर। अनि 16 तारिकको नाइट चाहिँ हामीले त्यसरी बिताएर चाहिँ 17 तारिकमा चाहिँ हामी क्याम्प 2 झरेका थियौँ।
समग्रमा अलिकति समअप गरौँ होइन, यो समग्र तपाईँको एक्सपेडिसनबाट तपाईँले पाउनुभएको शिक्षा अथवा त्यो शिक्षाले चाहिँ हामी नेपाली युवाहरूलाई अलिकति मोटिभेट गर्न पनि सक्छ होइन, कसैको जीवनमा आधारित कथाले अरूलाई मोटिभेट पनि गर्छ। तपाईँले पाउनुभएको शिक्षा जसले आम नेपाली युवाहरूलाई मोटिभेट गर्छ के थियो?
जीवनमा चाहिँ हामी देश विदेश कता कता गएर काम गर्छौँ होइन, तर नेपालमा धेरै अपर्च्युनिटिज छ। त्यो अपर्च्युनिटिजको बिचमा चाहिँ असम्भव भन्ने कुराहरू चाहिँ केही पनि छैन। च्यालेन्जेस एकदम छ, त्यो च्यालेन्जेसलाई हामीले पार गर्न सक्नुपर्छ। त्यो चिर्यो भने मात्रै हामीले चाहिँ सफलता प्राप्त गर्छौँ। त्यही सफलताको स्वरूप नै होला मेरो यो सगरमाथा आरोहण चाहिँ सफल भएको छ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन, हामीलाई हेर्ने लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, नेपाली युवाहरूलाई के मेसेज रिले गर्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ म मेरो कम्पनी, मेरो गाइडहरूलाई धन्यवाद दिन चाहन्छु होइन। पायोनियर एडभेन्चर प्राइभेट लिमिटेडका चाहिँ डाइरेक्टरहरू पासाङ शेर्पा दाई, नातिनजी दाई, मिङमा शेर्पा, लाक्पा शेर्पा अनि अन्य गाइडहरू र त्यो काम गर्ने पोर्टर साथीहरूलाई चाहिँ यो एक्सपिडिसन सफल पार्नको लागि Pioneer Nepalese Everest Expedition 2018 भनेर चाहिँ हाम्रो 11 जनाको टोली थियो। यो सफल पार्न चाहिँ तपाईँहरूको ठुलो भूमिका छ। तपाईँहरूको भूमिका बिना चाहिँ यो सम्भव थिएन होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो युवाहरूलाई चाहिँ विचलित नभइकन आफूले टार्गेट गरेको कामलाई चाहिँ एकदम दत्तचित्त भएर लाग्नुहोस्, त्यो पुरा गर्न सकिन्छ। र तपाईँ हामीले नेपालमै बसेर चाहिँ एउटा उदाहरणीय काम गर्न सक्छौँ र गर्नुपर्छ। हाम्रो एउटा चाहिँ साहस बल छौन्जेल चाहिँ नेपालकै झन्डा फहराएर काम गर्नुपर्छ भनेर भन्न चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि र आगामी दिनको लागि शुभकामना पनि।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश राज पाण्डे, जो मेरो अनन्य मित्र पनि हुनुहुन्थ्यो। भर्खरै जेठ 2 गते सगरमाथाको सफल आरोहण गरेर फर्किनु भएको छ। उहाँसँग हामीले उहाँका अनुभवको बारेमा केही कुराकानी गऱ्यौँ। उहाँको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। उहाँको जीवन अरू युवाको लागि प्रेरणा पनि बन्न सक्छ। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।